एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। एबिसी न्युजमा तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिज टक। बिज टकमा म छु बसन्तराज रिजाल। आज हामीसँग त्यस्ता एउटा व्यक्तित्व हुनुहुन्छ जो सामाजिक रूपमा, राजनीतिक रूपमा, त्यसको साथसाथै व्यावसायिक रूपमा पनि एउटा अब्बल व्यक्तित्व, जुन नेपाली उत्पादन गरेर नेपालमा धेरै व्यवसायीहरूलाई रोजगार दिई नेपालीहरूलाई नेपालकै उत्पादन लगाउनुपर्छ भनेर प्रेरित गर्नुहुने त्यस्ता एकजना व्यवसायी हामीसँग हुनुहुन्छ। रोयल फुटवेयरका प्रमुख श्री भीमलाल पौडेलजी हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
भीम सर, यहाँलाई स्वागत छ।
हजुर
अब भीम सर,
हजुर
मैले हजुरसँग यो जान्न चाहेँ कि
हजुर
मैले अलिकति पृष्ठभूमिमा हजुरको बारेमा केही कुरा पनि भने मैले।
हजुर
हजुर एउटा सफल व्यवसायी त हुँदै हुनुहुन्छ, यसको साथसाथै अहिले केमा आबद्ध हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। होइन, म व्यवसाय त छँदैछ मेरो। व्यवसायमा विभिन्न सेक्टरको व्यवसाय, खास गरी यहाँले अघि नै भन्नुभयो रोयल फुटवेयर इन्डस्ट्रीको म कार्यकारी अध्यक्ष। त्यसले गर्दा मेरो मेन चाहिँ अहिले हेर्ने फोकस चाहिँ त्यो रोयल फुटवेयर इन्डस्ट्री हेर्छु भने त्यसको अलावा म व्यवसायमा जस्तो सिमेन्ट, दुईवटा सिमेन्ट कम्पनीको पनि म डाइरेक्टर छु। त्यसपछि दुईवटा जलविद्युत आयोजना, जुन ठुला ठुला जलविद्युत आयोजनाहरू हामी एउटा 54 मेगावाटको, एउटा 8.5 मेगावाटको निर्माणाधीन छन्, ती दुईवटा जलविद्युत आयोजनाको म चाहिँ डाइरेक्टर छु। त्यस्तै म एकमी इन्जिनियरिङ कलेजको पनि डाइरेक्टर छु। त्यस्तै हाम्रो समूहगत लगानी इन्भेस्टमेन्ट कम्पनी छ, त्यसको पनि म सञ्चालक छु। र यसरी विभिन्न सेक्टरमा, व्यवसाय सेक्टरमा छँदैछु, विभिन्न सहकारीहरूसित आबद्ध छु। त्यस्तै विभिन्न ब्याङ्कहरूमा प्रमोटरको रूपमा आबद्ध छु।
हजुर हजुर हजुर
होटलमा हामी ठमेलमा एउटा होटल बनाउँदैछौँ, त्यसको पनि म सञ्चालकमा छु।
हजुर हजुर
यसरी विभिन्न सेक्टरमा छँदैछु। त्यसको अलावा म सामाजिक एउटा कार्यकर्ता पनि हुँ, सामाजिक एउटा अभियन्ता पनि हुँ।
हजुर हजुर
जस्तो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 को चाहिँ म अहिले डिस्ट्रिक्टको कोषाध्यक्ष छु होइन, जस अन्तर्गत हाम्रो 16वटा जिल्लाहरू पर्छ।
हजुर
अब त्यस्तै नेपाल चेम्बर अफ कमर्सको म केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशको अध्यक्ष छु।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ अब राजनीतिक पार्टीसित भन्नुहुन्छ भने तत्कालीन नेकपा एमालेको उद्योग व्यवसाय महासङ्घ छ, त्यसको चाहिँ म उपाध्यक्ष थिएँ र अहिले अब त्यो 1 करोडको प्रक्रियामा छ।
हजुर हजुर हजुर
त्यसरी चाहिँ म उद्योग व्यवसाय उद्योग तथा वाणिज्य विभागको पनि सदस्य थिएँ होइन।
हजुर हजुर हजुर
यसरी त्यो बाहेक पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर अब म एउटा गुल्मीको बासिन्दा भएको हुनाले काठमाडौँमा हामी गुल्मेलीहरूको एउटा संस्था छ, गुल्मेली समाज, त्यसको पनि म उपाध्यक्ष छु।
हजुर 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 हजुर
यसैले गर्दाखेरि म विभिन्न सेक्टरमा बढी सामाजिक कामहरूमा पनि व्यतीत गरिरहेको छु र व्यवसायी सङ्घ संस्थाहरूमा आबद्ध छु।
हजुर हजुर। यो चाहिँ भयो हजुरको अन्य पाटो।
हजुर,
हजुरले रोयल फुडको बारेमा अलिकति केही भनिदिउँ न।
यो रोयल फुटवेयर भनेको रोयल फुटवेयरको हाम्रो चाहिँ यो इन्डस्ट्रीको चाहिँ एउटा लोकप्रिय ब्रान्ड रोयल सुज हो हाम्रो।
हजुर हजुर हजुर
यो विगत 8 वर्ष अगाडि चाहिँ स्थापना भएको हो। यो मेरो लामो पृष्ठभूमि छ।
हजुर
2042 सालदेखि म चाहिँ यो जुत्ता व्यवसायसँग सम्बन्धित थिएँ।
हजुर
पहिला रिटेल, त्यस पछाडि होलसेल, त्यसपछि इम्पोर्टरको रूपमा लामो समय 2052 सालदेखि मैले रेगुलर रूपमा चाइनाबाट इम्पोर्ट गर्ने र त्यसरी देशभरि हामीले इम्पोर्ट गरेर व्यवसाय गरिरहँदा वास्तवमा अब आफ्नो देशमा पनि उत्पादन गर्नुपर्छ र त्यो जति पनि आयात छ आयातलाई प्रतिस्थापन गर्दै आफ्नो नेपाली प्रडक्टलाई अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि नेपालमा एउटा रोजगार पनि सिर्जना गर्न सकिन्छ, राष्ट्रको लागि योगदान पनि गर्न सकिन्छ।
हजुर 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 हजुर
र नेपाल अहिले जुन एउटा भयावह स्थितिमा, जुन एउटा डरलाग्दो स्थितिमा दिन प्रतिदिन व्यापार घाटा देशले चाहिँ बेहोरिरहेको छ, त्यसलाई केही हदसम्म भए पनि कमसेकम आयातलाई प्रतिस्थापन गर्दा त्यो व्यापार घाटालाई केही हदसम्म पनि कम गर्नको निम्ति एउटा योगदान पनि पुग्छ भन्ने उद्देश्यका साथ हामीले आजभन्दा 8 वर्ष अगाडि रोयल फुटवेयर इन्डस्ट्री स्थापना गरेर त्यसको ब्रान्ड रोयल सुज उत्पादन गर्दै आइरहेका छौँ।
हजुर हजुर
र हामीले सुरुका दिनदेखि, जुन दिनदेखि हामी उत्पादन सुरु गऱ्यौँ त्यो दिनदेखि नै देशभरिका लगभग अधिकांश सिटीहरूमा, सहरहरूमा हामी हाम्रो प्रडक्ट पुर्याउन सफल भएका थियौँ।
हजुर
र आजको दिनमा यो प्रडक्ट वास्तवमा देशका 77 जिल्लामा पुग्न सफल भएको छ। र अहिलेसम्म हामी दावाका साथ भन्छौँ, नेपालमा उत्पादित जुत्ताहरूमा सबैभन्दा क्वालिटीको जुत्ता भनेको रोयल सुज हो।
हजुर
त्यो प्रमाणित भएको छ, त्यो ग्राहकहरूले रेस्पोन्स गर्नुभएको छ, हाम्रा विक्रेताहरूले रेस्पोन्स गर्नुभएको छ। र हामी हरेक वर्ष चाहिँ हाम्रो विक्रेताहरूलाई एक ठाउँमा जम्मा गरेर फिडब्याक लिने गर्छौँ।
हजुर
निकै राम्रो छ फिडब्याक। त्यसले गर्दाखेरि सबै उपभोक्ताहरूले रुचाइदिनु भएको छ। मलाई लाग्छ धेरै हदसम्म विदेशी महँगा महँगा जुत्ताहरूलाई पनि प्रतिस्थापन गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर। अब मैले यो सन्दर्भमा हजुरलाई प्रश्न गर्नुपर्दा यो विशुद्ध नेपाली उत्पादन भनेर मैले भने कति पर्सेन्ट सही हुनसक्छ?
हजुर हजुर। होइन, विशुद्ध नेपाली उत्पादन त उत्पादन हुँदै हो, नेपाली एउटा ब्रान्ड हो।
हो हो
तर के छ भने हामी कहाँ सबै कच्चा पदार्थहरू, सबै चिजहरू हामी सम्पन्न छैनौँ। जस्तो हामीले बेसिक रूपमा बढी लेदरको जुत्ताहरू प्रडक्ट गर्छौँ, बढी हाम्रो फोकस चाहिँ लेदर सुजमा चाहिँ छ। त्यसले गर्दाखेरि अब त्यो खालको जुन जुत्ताहरू हामी सफ्ट र क्वालिटीयुक्त जुत्ताहरू जुन चाहिँ निर्माण गर्छौँ त्यसको निम्ति हाम्रै देशमा कच्चा पदार्थ छैन। त्यसले गर्दाखेरि हामी बाहिरबाट चाहिँ लेदरहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यस्तै जुत्ताका देख्दाखेरि जुत्ता सामान्य हुन्छ, तर एउटा जुत्तामा 35 देखि 45 आइटमहरू त्यसमा प्रयोग भएका हुन्छन्। ती सबै चिजहरू हामी कहाँ उपलब्ध नभएको हुनाले केही केही अहिले विगत 8 वर्ष अगाडि हामीले जुन बेला फ्याक्ट्री स्थापना गऱ्यौँ त्यति बेला लगभग लगभग 90-95% विदेशी कच्चा पदार्थमा निर्भर हुनुपर्थ्यो भने अहिले मोटामोटी 60-40को हाराहारीमा आइसकेको छ। यानि कि नेपालमा पनि केही कच्चा पदार्थहरू उत्पादन हुँदैछन्, तर पनि हामी कच्चा पदार्थ त बाहिरबाटै ल्याएर बनाउनु पर्ने त्यो बाध्यतामा छौँ।
हजुर हजुर।
हजुर
मैले हजुरलाई के कुरा अर्को एउटा जोड्न चाहेँ भने म पनि नेपाली प्रोडक्टलाई माया गर्ने मान्छे हो।
हजुर हजुर हजुर।
यो जुन तपाईँको प्रोडक्टलाई चाहिँ कसै कसैले एउटा के आरोप पनि लगाएका छन् भनेदेखि इन्डियाबाट र चाइनाबाट चाहिँ सामान लिएर आउँछ, लोगो चाहिँ नेपालको राखेर नेपाली विशुद्ध नेपाली उत्पादन हो भनेर यसले बेच्छ भन्ने पनि कसै कसैले आरोप लगाएको मैले सुनेको छु। यसलाई के कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो मलाई लाग्छ विगत केही वर्ष अगाडिका ती कहावत हुन्, तर अहिले त्यस्तो छैन। अहिले तपाईँले भन्नुहुन्छ भने अहिले अब केही सेमी प्रोडक्टहरू धेरै इम्पोर्ट गर्ने साथीहरूले पनि आज सेमी प्रोडक्टहरू सुरुवात गरिसक्नु भएको छ। आज तपाईँले वास्तवमा यो गत वर्ष नेपाल सरकारको बजेट आइसकेपछि जुन खालको दरबन्दी कायम गरिएको छ इम्पोर्टेड जुत्ताहरूमा, त्यसले गर्दा बाहिरबाट ल्याएर अब बेच्ने कन्डिसन पनि छैन। सरकारले पनि त्यो खालको एक हदसम्म वातावरण बनाइदिएको छ। त्यसले गर्दाखेरि त्यो मिथ्या आरोप मात्रै हो, त्यस्तो खालको केही छैन। अब अहिले हामीले यहीँ हाम्रै देशमा उत्पादन गरेर हो, मैले अघि नै भने नि सबै कच्चा पदार्थहरू यहाँको छैन, हामी बाहिरको प्रयोग गर्छौँ। केही केही कुनै कुनै मोडलहरू जुन यहाँ हामी बनाउन सक्दैनौँ त्यस्ता मोडलहरू हामी सेमी प्रडक्टको रूपमा ल्याउँछौँ, सेमी प्रडक्टको रूपमा ल्याउँछौँ केही केही।
हजुर।
तर फुल्ली बाहिरबाट चाहिँ इम्पोर्ट गरेर यहाँ चाहिँ बेच्ने भन्ने कुरा त्यो सम्भव छैन। त्यो अब अहिले जुन हामी कस्टले तपाईँले हेर्न सक्नुहुन्छ विदेशी जुत्ताको कस्ट र हाम्रो कस्ट, त्यो हिसाबले पनि त्यो सम्भव छैन।
यहाँको जुन उत्पादनको जुन प्रोडक्टहरू मोडलहरू के के छन् भनिदिनुहोस्।
हजुर हजुर। होइन, हाम्रो उत्पादनमा खास गरी तपाईँको बढी हामी पार्टी सुजहरू भयो, केजुअल सुज भयो, बच्चाको चाहिँ स्कुल सुज भयो, अब कलेजको सुज भयो, त्यसपछि स्पोर्ट्स सुज, यिनीहरू बढी चाहिँ उत्पादन छन्। र आम रूपमा नेपालीहरूले उपयोग गर्ने, डेली उपयोग गर्ने यो चाहिँ पार्टी सुज र केजुअल सुजमा हाम्रो चाहिँ बढी फोकस छ।
ए हजुर।
हजुर।
अनि नेपालमा कतिवटा सहरहरूमा चाहिँ हाम्रो उत्पादन पुगिरहेछ, के छ?
होइन, लगभग लगभग सबै सहरहरूमा छ कहीँ न कहीँ। हामीले किनभने आफैले सोरुम चाहिँ राखेका छैनौँ, हामी डिलरहरू मार्फत हाम्रो देशभरिमै सबै ठाउँमा तपाईँको होलसेल डिलरहरू हुनुहुन्छ, त्यसपछि रिटेल गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले लगेर चाहिँ हाम्रो सामानहरू बिक्री वितरण गरिरहनु भएको छ।
हजुर
त्यसले गर्दाखेरि लगभग नेपालका अधिकांश सहरहरूमा हाम्रो प्रडक्ट पुगिसकेको छ।
हजुर हजुर।
हजुर
मैले एउटा कुरा के जोड्न चाहेँ भने हजुरको अलिकति पृष्ठभूमि अहिले हजुरले भन्दाखेरि म पार्टीसँग पनि आबद्ध छु भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर
एउटा व्यवसायी, सफल व्यवसायी त तपाईँ हुँदै हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो फरक पाटो होइन, राजनीतिक पाटो, व्यावसायिक पाटो होइन, यसलाई तपाईँले कसरी लिएर गइरहनु भएको छ?
हजुर
राजनीतिक पाटो र व्यावसायिक पाटोको लागि चाहिँ एकअर्काको लागि के बन्न सक्ला नि? परिपूरक हुनसक्छ व्यवसाय राजनीति? मैले एकचोटि हजुरलाई के मानेमा भन्न खोजेँ भन्दाखेरि चाहिँ हाम्रो देशमा राजनीति गर्नेहरूले चाहिँ त्यही सेक्टरबाट नै आफू कुनै ठाउँमा पुगिसकेपछि, पदमा पुगिसकेपछि त्यतैबाट चाहिँ आफ्नो जीवन धान्ने कुराहरू, आफूलाई सर्भाइभ गर्ने कुराहरू चाहिँ त्यहीँबाट लिने जुन एउटा परिपाटी छ, त्यो चिजलाई चाहिँ हजुर एउटा व्यवसायमा आबद्ध भएको हुनाले आफ्नो छुट्टै चाहिँ आर्थिक एउटा उपजको एउटा बाटो छुट्टै भएको हुनाले सहज ढङ्गबाट अझ निस्वार्थ रूपमा चाहिँ राजनीति पनि गर्न सकिन्छ कि के छ?
पक्कै सक्छ। हो, होइन, यस्तो छ, यो राजनीतिक पाटोभन्दा पुरानो पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। म वास्तवमा भन्नुहुन्छ भने मैले जानेदेखि, म स्कुलमा पढेदेखि, स्कुलमा पढ्दा एक क्लासमा पढ्दाखेरि म चाहिँ मेरो क्लास मोनिटर थिएँ। त्यो बेलादेखि नै म सामाजिक रूपमा कुनै न कुनै रूपमा नेतृत्व गरिरहेको छु। त्यसले गर्दा विद्यार्थी कालमा मैले अब तत्कालीन 35-36 सालको आन्दोलनमा पनि म अग्रभागमा भएर काम गरेँ र त्यति बेला विद्यार्थी राजनीतिमा अगाडि बढेँ। हाई स्कुलमा छँदै म तत्कालीन अनेरासुको जिल्ला कमिटीको सचिवसम्म भएर काम गरेँ। क्याम्पसमा गइसकेपछि तत्कालीन जिल्ला कमिटीको अध्यक्षसम्म भएर काम गरेँ।
हजुर हजुर
त्यसले गर्दाखेरि म यो व्यवसाय आउनुभन्दा पनि पुरानो पृष्ठभूमि मेरो राजनीतिक पृष्ठभूमि हो।
हजुर हजुर।
र तर मैले बुझेको राजनीति के हो भने विशुद्ध समाजसेवा हो।
समाजसेवा
राजनीति के का लागि गर्ने भन्दा समाजसेवाको लागि।
हो
अब तर नेपालमा के छ भने पदमा नगएको मान्छेलाई राजनीतिक मानिँदैन।
हो।
त्यो हिसाबको कुरा गर्नुहुन्छ भने म आजसम्म एउटा वडा सदस्य पनि भएको छैन।
ए हजुर
त्यसले गर्दा म यो पदीय हिसाबले चाहिँ भएको छैन, तर हिजोदेखि जुन विद्यार्थी राजनीतिदेखि अहिलेसम्म कुनै न कुनै चाहिँ पार्टीको कुनै न कुनै पोर्टफोलियोमा बसेर अथवा हिजो जनसङ्गठनको पोर्टफोलियोमा बसेर आज पार्टीको कुनै न कुनै पोर्टफोलियोमा बसेर म रेगुलर काम गरिरहेको छु। तर त्यो के को लागि भन्दाखेरि विशुद्ध सामाजिक कामको लागि। म भने नि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर दर्जनौँ व्यावसायिक संस्थाहरूको चाहिँ म आज सल्लाहकार पनि छु होइन।
हजुर
जस्तै फुटवेयर एसोसिएसन छ, नेपाल राष्ट्रिय व्यापार सङ्घ छ, नेपाल व्यापार सङ्घ छ, यस्ता थुप्रै व्यापार सङ्घहरूमा पनि म चाहिँ सल्लाहकारको रूपमा एज आजको दिनमा पनि कायम छु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो राजनीतिक पृष्ठभूमि भनेको मेरो पुरानो हो। त्यसले गर्दा भोलिका दिनमा पनि मेरो उद्देश्य के भने आफ्नो जीवन चलाउने मेरो त पेसा के हो भन्दा मेरो व्यवसाय हो, तर मैले गर्ने राजनीति गर्ने भनेको एउटा समाजसेवा हो। त्यो हिसाबले चाहिँ काम गरेको छु। त्यसले गर्दाखेरि यो मेरो अहिले भर्खर राजनीतिमा रहर लाएर हिँडेको होइन कि हिजोको दिनदेखि विद्यार्थी कालदेखि गरेको राजनीतिलाई व्यवसाय र राजनीतिलाई सँगै लिएर आइरहेको छु।
हजुर हजुर
त्यो हिसाबले जाँदाखेरि काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि मैले राजनीति भन्ने पेसा होइन भन्ने चाहिँ म बुझेको छु।
हो हो।
हो।
यो चाहिँ सबै राजनीतिज्ञहरूले यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ हामीले। हजुरलाई मैले के भन्न चाहेँ भने हजुरको यो व्यवसायमा हजुरले कतिजना जतिलाई लगभग रोजगारी दिनुभएको छ अहिले?
अब यसो म संलग्न विभिन्न कम्पनीहरू, मैले भने नि 8-10 वटा कम्पनीमा म डाइरेक्टरको रूपमा छु। म संलग्न सबै कम्पनीहरूमा हिसाब गर्ने हो भने त कुनै कम्पनीमा हाम्रो 1000 जनासम्म अहिले चाहिँ काम गरिरहनु भएको छ, कुनैमा 200 कुनैमा 500 गरेर म संलग्न सबै कम्पनीहरूको हिसाब गर्नुहुन्छ भने त मलाई लाग्छ मोटामोटी चाहिँ 3-4 हजार मान्छेहरूले चाहिँ काम गरिरहनु भएको छ होइन।
हजुर
त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त धेरै मान्छेहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ। जस्तो म अब तपाईँको एउटा पाइप इन्डस्ट्रीको पनि डाइरेक्टर छु। त्यो पाइप इन्डस्ट्रीमा अहिले हाम्रो 200-250 जना मान्छेहरू काम गरिरहनु भएको छ। मैले अघि भने 2वटा सिमेन्ट कम्पनीको डाइरेक्टर छु, त्यहाँ काम गरिरहनु भएको छ। अहिले हामी हाइड्रो पावर बनाइरहेको छौँ, त्यो हाइड्रो पावरमा हेर्नुहुन्छ भने चाहिँ 1000-1200 जनाले अहिले चाहिँ निर्माणाधीन अवस्थामा भएको हुनाले काम गरिरहनु भएको छ। हालाकि भोलि उत्पादन भइसकेपछि त्यसमा सङ्ख्या घट्छ, किन अपरेसनमा जति मान्छेहरू चाहिने त्यति मात्रै हुनुहुन्छ। अब फेरि पनि त हामी त्यो एउटा सिद्ध्याइसकेपछि फेरि अर्को पनि निर्माण गर्ने क्रममा हुन्छौँ।
हजुर
त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ म इन्भल्भ भएका विभिन्न कम्पनीहरूमा एक्ज्याक्ट त चाहिँ अब त्यस्तो काउन्टै भएको चाहिँ छैन, तर लगभग 4-5 हजार मान्छेहरूलाई रोजगारी दिइरहेका रहिया छ। किनभने हाम्रो हरेक कामहरू प्राय गरेर हामी ग्रुपमा काम गर्छौँ। एउटा नेपालमा छरिएर रहेको पुँजीलाई एकीकृत गरेर हामी चाहिँ एउटा समूहमा काम गर्छौँ, हामी एउटा टिममा काम गर्छौँ, टिममा विश्वास गर्छौँ।
हजुर।
त्यही टिममा जिम्मेवारी लिने क्रममा कोही ठाउँमा एउटा सञ्चालकको भूमिकामा, कोही ठाउँमा एउटा चेयरम्यानको भूमिकामा यसरी चाहिँ काम गरिरहेको छ। हजुर,
हजुरलाई यो व्यवसाय गर्नलाई कतिको सहजता महसुस भएको छ र सरकारको तर्फबाट केही भएको छ कि छैन, र भएको छैन भनेदेखि सरकारले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो छ, सहजता भन्ने कुरो कस्तो छ भने यो त हामी बहुत असहज परिस्थितिबाटै व्यवसाय सुरु गरेको। मैले त 2042 सालदेखि भैरवा सिद्धार्थनगर रूपन्देहीबाट व्यवसाय सुरु गरेँ। 48 सालदेखि यहाँ आएर पहिले सुरुमा त इम्पोर्ट अथवा ट्रेडिङको बिजनेस गरेँ। त आजको दिनमा ट्रेडिङ बिजनेस मेरो छैन, एकदम नगन्य हुन्छ।
हजुर।
केही छ, भाइ भतिजाहरूलाई मैले जिम्मा दिएको छु। अब म चाहिँ टोटल्ली अहिले उत्पादनको क्षेत्रमा
हजुर।
मात्रै आबद्ध छु। त्यसले गर्दाखेरि नेपालमा इन्डस्ट्री चलाउनु भनेको धेरै गाह्रो छ। एक, हामी कहाँ यहाँ कुनै पनि चिजको पूर्ण रूपले कच्चा पदार्थ छैन। चाहे हामी सिमेन्ट उत्पादन गरौँ, अब कोइलाहरू चाहिँ थर्ड कन्ट्रीबाट बहुत टाढाबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तै थुप्रै चिजहरू, मसिनरीहरू सबै बाहिरबाट ल्याउनु पर्ने हुन्छ होइन। आज हामी हाइड्रो पावर बनाउँदैछौँ, मेसिनहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
हजुर।
धेरै चिजहरू बाहिरबाट चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब टाइममा हुँदैन, अब फेरि बाटोघाटो हुँदैन, त्यस्तो स्थिति छ। सरकारले कमसेकम पूर्वाधारमा सहयोग गर्नुपर्ने हो। सरकारी स्तरबाट अब हाइड्रो पावरमा भन्नुहुन्छ भने त पूर्वाधारमा केही पनि छैन, केही पनि छैन सरकारी सहयोग। वास्तवमा कम्तीमा ती हाइड्रो पावरहरूलाई पूर्वाधारमा चाहिँ सरकारले सहयोग गर्नुपर्ने हो। आज ट्रान्समिसन लाइनकै कारणले चाहिँ धेरै प्रोजेक्टहरू चाहिँ टाइममा बनाएर पनि उनीहरूले मतलब त्यो ट्रान्समिसनमा जोडिन नसकेको कारणले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ नोक्सान खाइरहेछन्।
हजुर।
अब तपाईँको ती त्यस्तो अनिवार्य चिज, त्यस्तो देशको आवश्यकता पुरा गर्ने चिज, मलाई लाग्छ यो हाइड्रो पावर फुल्ली भयो भने हामी यो आज मैले भने नि आयातमा पनि धेरै हदसम्म यसले चाहिँ प्रतिस्थापन गर्न सक्छ। हामी आज बिजुली पनि हामी इम्पोर्ट गरेर आज युज गरिरहेछौँ। आज हाम्रो लोड सेडिङ छैन भनेका छौँ, तर फुल्ली नेपालको उत्पादनले पुगेको छैन। आज हामी भारतबाट बिजुली ल्याएर अरबौँ रुपियाँ चाहिँ हामी वर्षेनी चाहिँ भारत पठाइरहेछौँ। त्यसले गर्दाखेरि यसको लागि पूर्वाधार छैन। अब सिमेन्ट उद्योगहरूका कुरा गर्नुहुन्छ भने यहाँहरूले सुन्नुभयो होला, अब तपाईँको चाहिँ आज लोड सेडिङ अन्त्य भयो भनिएको छ, तर सिमेन्ट उद्योगहरूलाई एक्स्ट्रा एक्स्ट्रा चाहिँ आज चाहिँ चार्ज तिराएर अरबौँ रुपियाँ तिरेको भनेर मिडियाहरूमा आइराखेको छ होइन। त्यो भनेको सबै सिमेन्ट उद्योगहरू आज धराशायी हुने स्थितिमा छन्। त्यसले गर्दाखेरि सरकारले जुन हिसाबले आफ्नो देशको जुन उद्योगहरूलाई जुन प्रोटेक्सन गर्नुपर्ने हो, त्यो स्थिति चाहिँ वास्तवमा त्यो पाटोबाट हेर्दा हामी सन्तुष्ट छैनौँ। हजुर,
भनेपछि अलिकति सरकारले चाहिँ नीति नियममा अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ।
होइन, केही हदसम्म कहिलेकाहीँ अब त्यो के एकदमै जिरो छ भन्न भनिँदैन, कुनै पाटोमा चाहिँ केही हदसम्म छ, तर जुन हिसाबले गर्नु पर्थ्यो, त्यो जुन हिसाबले सोच आउनु पर्थ्यो त्यो सोच छैन।
हजुर।
हाम्रो अधिकांश हाम्रो राजनीतिज्ञहरूमा कस्तो छ भने व्यवसायी भनेपछि यिनीहरू लुटेराहरू नै हुन् भन्ने खालको जुन एउटा सोच छ, त्यसबाट माथि उठ्नु पर्यो कि, त्यसबाट माथि उठ्नु पर्यो। त्यही भएर मैले भन्छु, हामी फिल्डमा काम गरेका, हामी दुःख कष्ट गरेर हामी हजारौँलाई रोजगारी दिएका उद्योगिक व्यवसायीहरू मलाई लाग्छ राजनीतिसँग जोडिएर अलि हामीले पोलिसी निर्माण गर्ने तहसम्म पुग्यौँ भने यो केही न केही हदसम्म चेन्ज हुन्छ जस्तो लाग्छ कि। हुन त आज सबै राजनीतिक पार्टीहरूले सबै आफ्ना कार्यकर्ताहरूलाई उत्पादनसँग जोडियो भनेर आह्वान गरिरहेछन्। अब देशको समृद्धि हुने भनेकै तपाईँको वास्तवमा भन्ने हो भने हाम्रो आर्थिक स्थिति मजबुत भएर मात्रै समृद्धि हुने हो। त्यो यसैले आर्थिक उपार्जनको क्षेत्रमा सबैलाई लाग्यो भनेका छन्, तर त्यो सोच चाहिँ अझै परिवर्तन हुनु धेरै बाँकी छ।
हजुर।
हजुर
एउटा कुरा मैले के जोड्न चाहेँ भने हजुर जस्तो व्यक्तित्व हाम्रो देशका अन्य व्यवसायीहरू अरू राजनीतिज्ञहरूलाई पनि एउटा चाहिँ हजुरलाई एउटा हेरेर एउटा सिक्ने एउटा राम्रो व्यक्तित्वको रूपमा मैले एउटा हजुरलाई बुझेँ।
हजुर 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 हजुर
हजुर विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, व्यवसायमा पनि हुनुहुन्छ, चाहिँ राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर हजुर
यति सबैतिर चाहिँ लागिरहँदाखेरि चाहिँ एउटा स्वतःस्फूर्त एउटा राम्रो व्यक्तित्वको रूपमा पनि हजुर देखिरहनु भएको छ।
हजुर हजुर।
यो कसरी चाहिँ म्यानेज गर्ने रहेछ, यो के रहेछ यसको राज?
अब यो यस्तो हेर्नु, सबैभन्दा ठुलो कुरो मान्छेको इच्छा शक्ति हुँदो रहेछ। हेर्नुहोस्, इच्छा शक्ति, मेहनत, प्रतिबद्धता, इमान्दारिता, यी सबै कुराहरू भयो भने तपाईँ सबै ठाउँबाट डिमान्डेड हुनुहुन्छ। आज म यो यसरी गएको मैले के मान्दछु भने म सबै ठाउँमा मेरै इच्छाले मात्रै त्यहाँ पुगेको छु जस्तो पनि लाग्दैन। कतिपय ठाउँमा हाइड्रो पावर बनाउने भयो, अब हाम्रो जस्तो देशमा अब साथीहरूले एउटा चाहिँ योजनाहरू बनाउनुहुन्छ, अब उहाँलाई ल्याएर उहाँलाई नेतृत्वमा राख्यो भने यो सफल हुन्छ भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ। त्यसपछि साथीभाइहरू अब छरिएको पुँजीलाई एकीकृत गरेर मैले अघि नै भने हामी वास्तवमा हरेक चिजहरू टिमवर्कमा विश्वास गर्छौँ। टिमवर्कप्रति इमान्दारिता, लगनशीलता भयो भने र प्रतिबद्धता भयो भने सक्सेस भइन्छ जस्तो मलाई लाग्छ।
हजुर।
हुनसक्छ मैले अब त्यो धेरै ठाउँमा लागेको कारणले ती म लागेका ठाउँहरूमा जति मैले इफोर्ट दिनुपर्ने थियो त्यति नदिएको पनि हुनसक्छ। तर पनि आजसम्म म जुन ठाउँमा काम गरिरहेको छु ती कम्पनीहरूमा मैले दिने फिडब्याक, मेरो ड्युटी मैले पुरा गरेको छु जस्तो चाहिँ मलाई लाग्छ। हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
यो हाम्रो चाहिँ व्यवसायसँग सम्बन्धित एउटा कार्यक्रम पनि हो।
हो
योसँग रिलेटेड व्यक्तित्वहरूलाई हामीले यहाँ निम्त्याएर कुराकानी गरिरहेका छौँ।
हजुर
हजुरले आफ्नो प्रोडक्टको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराउनु पर्दा चाहिँ कसरी गराउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। मैले खास गरी अहिले यहाँ रोयल सुजकै बारेमा भनौँ, म त्यसको कार्यकारी चेयरम्यान भएको हुनाले वास्तवमा रोयल सुज हामीले मैले भने नि लामो समयसम्म म त्यही सुजसँग सम्बन्धित इम्पोर्ट गरेको कारणले मलाई इम्पोर्ट गर्दाखेरि पनि ती जहाँबाट जुन देशबाट इम्पोर्ट गरिन्थ्यो ती इन्डस्ट्रीमै गएर इन्डस्ट्रीबाटै डाइरेक्ट डिल गरेर इम्पोर्ट गरे हुनाले मलाई त्यो प्रडक्सनको बारेमा धेरै कुराहरू ज्ञान थियो। अब हामी यसमा पनि मैले भने ग्रुप छौँ, हामी वास्तवमा लामो समयदेखि यही जुत्ता व्यवसायमा संलग्न ट्रेडमा संलग्नहरू भएको हुनाले हामीलाई अनुभव थियो। त्यसले गर्दा कहाँ के कमजोरी, के के चिज प्रयोग गर्दाखेरि कमजोरी हुन्छ, के के चिज प्रयोग गर्दाखेरि त्यो प्रडक्ट सही हुन्छ, त्यो हिसाबमा हामीले ज्ञान भएको हुनाले हाम्रो जुत्तामा क्वालिटी छ। र म त यतिसम्म भन्छु, हाम्रो वारेन्टी ग्यारेन्टी दिएर हामीले बेचिरहेछौँ। यदि हाम्रो सामानमा त्यस्तो डिफेक्टिभ आयो केही आयो भने तपाईँले रिटर्न गरिदिनुहोस्। त्यो मात्रै होइन, मेरो एउटै मोटो छ, उपभोक्ताले पैसा तिरेपछि त्यो पैसा अनुसारको उपभोग गर्न पाउनु उसको नैसर्गिक अधिकार हो। त्यो अधिकार पुरा गर्ने हामी इन्डस्ट्रीवालाहरूको दायित्व हो। तपाईँले पैसा तिरेर तपाईँसँग पैसा मैले लिइसकेपछि त्यो पैसा अनुसारको क्वालिटी मैले दिन एकदमै जरुरी छ, त्यो मेरो कर्तव्य हो। त्यो सम्झेर हामीले काम गरिरहेछौँ। त्यसले गर्दाखेरि तपाईँ रोयल सुजमा यो मेरो सार्वजनिक आह्वान हो। अब यसलाई चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्, एकचोटि आम उपभोक्ताहरूले यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस्। त्यस्तो खालको चाहिँ हामी एकदम कन्फिडेन्स छौँ। यो चाहिँ मैले आम उपभोक्ताहरूलाई चाहिँ विश्वस्त पार्न चाहन्छु।
हजुर, धन्यवाद।
हस्,
यहाँको कार्यव्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यलाई निमन्त्रणा गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो प्रोडक्टको बारेमा जानकारी गराइदिनु भयो।
हजुर,
आगामी दिनहरूमा पनि हामी यस्तै विषयमा यहाँसँग हामी छलफल गर्नेछौँ। अहिले चाहिँ यहाँबाट म बिदा लिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। मलाई आज यो हाम्रो प्रडक्टको बारेमा राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँ र एबिसी टेलिभिजन परिवारलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज कम समयको कारणले मैले खालि रोयल सुजको बारेमा मात्रै भने, त्यो बाहेक म संलग्न सिमेन्टको बारेमा, अब पाइपहरूको बारेमा, यी अरू प्रडक्टको बारेमा पनि आउँदा दिनमा आम उपभोक्ताहरू सामुन्ने हाम्रा आफ्ना उत्पादनको बारेमा राख्ने यहाँहरूले मौका दिनुहुनेछ भन्ने आशाका साथ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो बिग टक। बिग टकमा आज एउटा राजनीतिक क्षेत्र सँगसँगै चाहिँ व्यावसायिक हिसाबले विभिन्न सेक्टरमा आबद्ध रहनुभएका एकजना सफल व्यवसायी भीमलाल पौडेल, जो रोयल फुटवेयरका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी हामीले यहाँहरू समक्ष पस्क्यौँ। यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि उहाँ जस्तै अन्य व्यक्तित्वहरू हामीले निम्ताउनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज, एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।